धेरै खुसी थियो जिन्दगी जब कसैसँग न माया थियो न घृणा। फेरि जिन्दगीमा यस्तो मोड आयो, माया एकसित भयो तर घृणा सारा दुनियाँसँग। कसैलाई छाडेर तिमीसँग आएकाहरू तिमीलाई छाडेर अरूसँग पनि जान सक्छन् नि। टाउको त उसको यादमा पुरा रात रोएर दुखेको थियो। बिचरा आमा भन्छिन्, हस्पिटल हिँड, दुनियाँथरी के के रोग आएको छ आजकल। जति गहिरो सम्बन्ध हुन्छ त्यति धेरै चाहना हुन्छ, जति धेरै चाहना हुन्छ त्यति धेरै गहिरो चोट हुन्छ। कसैले बिर्सियो भनेर दुःख नमान। जब कुनै दिन उसले फेरि तिमीलाई याद गर्नेछ तब तिमी न उसको यादमा हुनेछौ न त साथमा। यहाँ सबै चोटहरू मूल्य बुझाउनलाई हुन्छन्। तिमीले दिएको चोटको मूल्य तिमीले पछि थाहा पाउनेछौ। तिमीलाई त मैले देवता भनी पुजेको थिएँ, के थाहा मलाई तिमी ढुङ्गा पो रहेछौ। विश्वास त तिमीले पहिले नै गुमाएको थियौ, तर मैले तिमीलाई फेरि विश्वास गरेर गल्ती गरेँ। माया यदि सच्चा छ भने त्यो कहिले बदलिँदैन, न समयसँग न परिस्थितिसँग। मौका तिम्रो आयो, मलाई छाड्यौ। कहिलेकाहीँ कसैको मौका आउँछ अनि तिमी पनि छुटी जानेछौ। अब त एक्लै रहने आदत भइसक्यो। बदलिए उनीहरू जो दिनरात हालखबर सोध्थे। बाचा त हजारौँ गरेको थियौ तिमीले, भनिदेऊ उनीहरूमध्ये एक जुन तिमीले निभाएको छौ। सम्बन्धको झरीमा म चिप्लिएर लडे, धोकाको हिलोमा तिमीले जो मायापूर्वक धकेलिदियौ। खुसी दिनेवाला सधैँ आफ्नो हुँदैनन्, तर दुःख दिनेवाला सधैँ आफ्नै हुन्छन्। भन्न सजिलो छ, मर्नभन्दा बौलाउन बेस छ, तर साँच्चै पागल बनेर बाँच्न पनि नसकिँदो रहेछ। अब उनीहरूसँग पनि के गुनासो गरौँ र खै, जसको कानसम्म पनि मेरो आवाज पुग्दैन। मन्दिर बनाउन हो धेरै खर्च हुने, भित्र त ढुङ्गै राखिदिए नि मान्छेहरू लाइन लाग्छन्। सम्बन्ध सबैसँग सधैँ राम्रो भइरहन्छ भन्ने छैन। प्रयास चाहिँ गर्नु कि त्यो टुट्नुको कारण आफू नबन्नु। जिउनु तब व्यर्थ लाग्छ जब मनले चाहेको कुरा भाग्यले दिँदैन अनि भाग्यले दिएको कुरा मनले चाहँदैन। सक्छौ भने सम्हालेर राख्नु हाम्रा ती मिलनका मिठा पलहरू। म याद बनेर त सधैँ आउनेछु, तर साथ बनेर कहिले आउँदिन। म किन केही सोचेर आफ्नो मन सानो बनाऊ? उसले बस मलाई त्यति नै बर्बाद गरी जति उसको औकात थियो। गुनासो त धेरै थियो जिन्दगीसँग, तर मौन यसकारण छु किनकि जति मैले पाएको छु त्यो पनि धेरैको भाग्यमा हुँदैन। आजकल त काहीँ कतै कहिलेकाहीँ तिम्रो याद आउँदा मन्द मुस्कुराउने गर्छु, यो सम्झेर कि म सोझोले नि तिम्रो झुटो प्रेमलाई चिने। खुट्टामा ठेस लाग्दा एकछिन दुख्छ, बिस्तारै निको पनि हुन्छ, तर जब मनमा ठेस लाग्छ नि जिन्दगीभर चस्किरहन्छ, बल्झिरहन्छ र दुखिरहन्छ। प्रेम विश्वासमा रोपिन्छ, भरोसामा बढ्दछ, श्रद्धामा फैलिन्छ।
आशामा जिउँछ, आधुनिकतामा घायल हुन्छ, महत्त्वाकांक्षाले बिरामी पार्छ। थोरै मैले शङ्का गरेँ, थोरै तिमीले विश्वास टुटायौ, थोरै मैले गलत सोचेँ, थोरै तिमीले बुझ्ने कोसिस गरेनौ। बिस्तारै थोरै थोरैले मनमुटाव बढ्दै गयो र त्यही थोरैको कारण कति बेला पुरै सम्बन्ध टुट्यो पत्तै भएन। बोली यस्तो एउटा सम्बन्धको आधार हो जसलाई धेरै विचार गरेर बोल्नु अनि सुन्नुपर्छ, होइन भने केही शब्दले सारा जिन्दगी नै बर्बाद गरिदिन्छ। कोसिस धेरै गरेको छु कसैसँग झुकेर सम्बन्ध जोगाउन, तर जब उनीहरू हदभन्दा माथि उठ्छन् तब आफूले आफैलाई कमजोर साबित गर्न पटक्कै नसकिने रहेछ। माया तिम्रो होइन, यो भावनाहरूको लाग्छ, जसले बारम्बार काँडाको नियति भोग्दा पनि तिमीलाई फुल देख्न छाड्दैन। मलाई राम्रोसँग थाहा छ तिमी मेरो भाग्यमा लेखिएकी छैनौ भनेर, तर खोइ कुन्नी किन हो म स्वयं भाग्य लेख्ने विधाता बनेर तिमीलाई आफ्नो भाग्यमा लेख्न मन छ। हरेक मान्छेसँग एकजना यस्तो व्यक्ति त हुनै पर्छ जोसँग खुलाउन बाँकी केही नहोस् अनि लुकाउन पर्ने पनि केही नहोस्। के छ भन्दा ठिकै छ भने जस्तो सजिलो कहाँ हुँदो रहेछ र जिन्दगी। प्रतिस्पर्धा आफ्नो मान्छेसँग भएपछि जितको औचित्य नै के भयो त? कहिलेकाहीँ केही शब्द लेख्ने गर्छु, लाइक पाउनको लागि होइन, उसले एकपल्ट पढिदियोस् भनेर। कुनै कुनै सम्बन्धबाट टाढा हुनु नै राम्रो हुन्छ, किनकि जिउने हक तिम्रो पनि छ। जिन्दगीमा हरेक मौकाको फाइदा उठाऊ, तर कसैको बाध्यता र विश्वासको कहिले नउठाऊ। धोका दिनेवाला, साथ छोड्नेवाला बहाना खोज्छन्, तर साथ निभाउनेवाला बाटो खोज्छन्। जोसँग विश्वास हुन्छ उसैले मन दुखायो भने भरोसा उडिजान्छ। ठिकै भयो, थाहा भयो म उनको दिलमा रहेन रहेछु, भए त म आफ्नो घर नै छाड्दै थिएँ उसको दिलमा बस्नको लागि। अब उसको लागि पनि के रुनु जो अरूको साथमा हाँसिरहेको छ। म तिमीलाई माया गर्छु भन्न जानेकालाई माया गर्न सिकाउन मन छ। तिमी हजारौँ भिडमा खोज्नेछौ, तर म त्यहाँ भेटिनेछु जहाँ मतलबी मान्छेहरू रहँदैनन्। कसैसँग कुरा गर्न मनै लाग्दैन, सबै किन झुट नै लाग्छ। चिजहरू ठिक हुन्छन्, समय पनि बदलिन्छ, तर हामी पहिले जस्तो हुँदैनौँ। धेरै बाँचे उनीहरूको लागि जो मेरो लागि सब कुरा थिए। अब उनीहरूको लागि जिउनु छ जो म उनीहरूको लागि सब कुरा हुँ। गल्ती यो भयो मबाट कि उसलाई आफूभन्दा ज्यादा चाहन थाले, के थाहा उसको लागि म कोही होइन भनेर। केही निश्चित रहरहरूको निम्ति सारा खुसीहरू त्याग्नुपर्छ। प्रश्नहरू तयार पार्दैछु, धेरै भयो आफैसँग अन्तर्वार्ता नलिएको। कति मिठा हुन्छन् ती यादहरू जसले ओठमा मुस्कान र आँखामा आँसु एकै पटक ल्याउँछन्। साँझ होस् या आखिर जिन्दगी दुवै डुबी जाँदो रहेछ। जानी जानी तिम्रो घरको बाटो हिँड्न छाडे, तिम्रो यादको बहानामा पिउन पनि छाडे। डराएका जस्तै भएका छन् इच्छाहरू, सायद जिम्मेवारीहरूले अलि ठुलो आवाजमा बोलेको हुनुपर्छ। जीवनलाई बुझ्न अति कठिन छ साथीहरू। यहाँ कोही सपनाको कारण आफ्नासँग टाढिन्छन् भने कोही आफ्नाका कारण सपनासँग। जसलाई मेरो कदर छैन भने मलाई पनि उनीहरूको केही चासो छैन। नराम्रो मलाई पनि लाग्छ, बस तिमीलाई महसुस हुन दिन्न। झुटा मान्छेहरू कसैको सच्चा माया समेत भुल्छन् र सच्चा मान्छेहरू कसैको झुटो माया समेत भुल्न सक्दैनन्। टक्कर त हामी दुईबीच रिसको भएको थियो, घायल त बिचरा हाम्रो सम्बन्ध पो भएछ। मेरो बर्बादीको केही चिन्ता भएको छैन मलाई। यति मन दुख्या छ कि तिमीले जो साथ दिएनौ। ए कोही मलाई सुनपानी छरी पवित्र बनाइदेऊ। आउँदैछु उसलाई दागबत्ती दिएर आफ्नो जिन्दगीबाट। धेरै नै प्यारा हुन्छन् ती प्रश्न जसको जवाफ तिमी हुन्छौ। किताबमा त अर्कै कुरा पढ्या थियौ, तर जिन्दगी त अर्कै कुरा सिकाइदिन्छ। रुन्छ उही जसले सच्चा माया महसुस गरेको हुन्छ, नभए स्वार्थको माया गर्नेहरूको आँखामा न लाज हुन्छ न पानी नै। अरूबाट हदभन्दा बढी आशा राख्नु भनेको आफूले आफैलाई धोका दिनु जस्तै हो। व्यक्ति भनेको व्यवहारले चिनिन्छ। यहाँ महँगो कपडा त पसलमा भएको पुत्लाले पनि लगाएको हुन्छ। यो स्वार्थी संसारमा यदि कसैलाई तिम्रो आवश्यकता छ भने त्यो स्वयं तिमी हौ। आज म यी चारवटा भित्ताका कोठामा गुम्सिएर बसेको छु। उजाड हुँदै गएको मन आज निशब्द चुप छ। मैले जसको लागि भनेर सेनिटाइजर पठाइरहे, तर ऊ त अर्कैसँग क्वारेन्टाइनमा बस्दिरहेछ। सायद जीवनको यात्रा तिमी उकालो लाग्दा अनि म ओह्रालो लाग्दा हाम्रो भेट भएको हुनुपर्छ। त्यसैले त होला अगाडिको यात्रा सँगै गर्न पाएनौ नि। मेरो बाआमाले भन्नुहुन्छ म सानो छँदा मरेर बाँचेको अरे। कहिलेकाहीँ यस्तो लाग्छ कि म त्यति बेला किन मरिनछु भनेर। पहिला रुँदै भगवान्सँग मागे उसलाई र अहिले हात जोडेर बिन्ती गर्छु त्यही भगवान्सँग कि उसको याद नआओस् भनेर। बहुमूल्य चिज हरायो मेरो, एउटा बालपन, केही सपना अनि एउटा मान्छे। आफ्नालाई सधैँ आफू हुनुको आभास दिलाउनु, नभए समयले तिम्रा आफ्नालाई तिमी बिना जिउन सिकाइदिनेछ। हाम्रो जिन्दगी तब बर्बाद हुन्छ जब दिमागवालाहरूलाई हामी मनमा ठाउँ दिन्छौँ। मान्छेलाई यो कुराले फरक पार्दैन कि तिमी खुसी छौ या छैनौ, उनीहरूलाई फरक यो कुराले पार्छ कि तिमी उनीहरूलाई खुसी राख्छौ या राख्दैनौ। जिन्दगीमा त्यो सफलता हासिल गर्नु जो मान्छेहरू तिमीलाई ब्लक होइन सर्च गरून्। बोलीमा शक्ति हुन्छ, किनकि मिठो बोल्नेहरूको पिठो बिक्छ, नबोल्नेहरूको चामल पनि बिक्दैन। जीवनमा कोही कोही यस्ता पनि भेटिन्छन् जो अन्जान भएर पनि आफ्ना भन्दा बढी माया दिन्छन् र केही यस्ता भेटिन्छन् जो आफ्नो भएर पनि धोका दिन्छ।
म ठुलो आवाज मार्फत होइन, शब्दहरू मार्फत बोल्छु, किनकि फुलहरू फुल्ने पानीको कारणले हो, मेघ गर्जनाले होइन। समाजमा परिवर्तन किन आउँदैन? किनकि गरिबमा हिम्मत छैन, मध्यवर्गलाई फुर्सद छैन, धनीलाई जरुरत छैन। घमण्डको चस्मा उतारेर हेर्नुहोस् महाशय, हजुरको औकात पनि खरानी बराबर नै हो। जिन्दगीमा एउटा कुरा याद राख्नु कि उसको पछाडि कहिले नहिँड्नु जसलाई तिम्रो प्रवाह नै हुँदैन। म त एउटा जरुरत थिएँ उसको लागि, जरुरी त कोही अरू थियो उसको लागि। जसलाई तिम्रो कदर छैन उसँग रहनुभन्दा एक्लै उभिनु सिक। आजकल कसैको सच्चा मान्छेको मूल्य झुटो मान्छेसँग मिलेपछि मात्र थाहा हुने गर्छ। जिन्दगीमा कहिलेकाहीँ उसैले हामीलाई सम्बन्धको मूल्य सम्झाइदिन्छ जोसँग हाम्रो केही सम्बन्ध हुँदैन। कसैको खुट्टामा गिरेर सफलता पाउनुको सट्टा आफ्नो खुट्टाले हिँडेर केही बन्ने सोच। तिमीलाई पाउनको लागि आफैलाई गुमाउनु पर्छ भने फेरि तिमीलाई गुमाउनुमा नै भलाइ हुन्छ। यति पनि राम्रो नबन्नु साहेब कि मान्छेलाई झुर लाग्न थालोस्। जब पीडा हदभन्दा ज्यादा हुन्छ तब मान्छे रुँदैन, मौन हुन्छ। अक्सर सस्ता मान्छेहरूले नै हाम्रो जिन्दगीमा आएर महँगा सबक दिएर जान्छन्। राम्रो मन भएको मान्छे बुद्धिमान भए तापनि धोका खान्छन्, किनकि उनीहरू अरू पनि मनको राम्रो छन् भनेर विश्वास गर्छन्। इज्जत जहिले पनि इज्जत भएकाहरूले दिन्छन्, जोसँग इज्जत नै छैन ऊहरूलाई के इज्जत दिन्छ। हजारौँसँग सम्बन्ध राख्नु कुनै ठुलो कुरा होइन, तर एकसँग सम्बन्ध निभाउन धेरै ठुलो कुरा हो। यति बुझ्नुस् महोदय, मैले उसको खुसीको लागि उसैलाई छाडिदिएँ। कोही कोही मान्छेहरू आफ्नो जिन्दगी उनीहरूको निम्ति बर्बाद गर्छन् जसलाई उनीहरूको केही वास्ता समेत हुँदैन। कसैलाई यति महत्त्व पनि नदिनु कि हाम्रो मुहारको मुस्कानै लगोस्। एक मान्छेले यदि तिमीलाई दुई पटक एउटै पाठ सिकाउँछ भने गल्ती उसको होइन, तिम्रो हो महोदय। गल्ती उनको पनि कहाँ थियो र, ऊ पनि के गरोस् त? उसलाई चाहनेहरू यति थिए, कसलाई माया गरून् बिचरा। जो मान्छे मनको राम्रो छ उसैसँग माया गर्नु, आँखाको होइन, त्यो त सबैलाई राम्रो लाग्छ। माया वा इज्जत कसैलाई यति पनि नदिनु कि उसले आफ्नो औकात नै भुलि जाओस्। पहिलो प्रेमले एउटा कुरा सबैलाई सिकाएर जान्छ कि अर्को प्रेम जोसित गर्नु तर हदमा गर्नु। तिमी खास थियौ र त तिमीसँगै लड्दै पनि बसे, पराई हुन्थ्यौ त कहिल्यै छाडिसक्थे। मन हो, कुनै रणभूमि होइन, शब्दको युद्ध गर, हतियारको होइन। ती यादहरू आउँछन्, चुपचाप सबै बस्छन् र नमज्जाले गिज्याएर जान्छन्। सारा दुनियाँ भन्छ हार मान, तर मनले भन्छ एकचोटि अझै कोसिस गर त गर्न सक्छस्। कोही आउँदैन अब मेरो जीवनमा ऊ बाहेक, एउटा मृत्यु नै छ जसको बाचा गर्न सक्दिनँ म। कपडा, अनुहार त अक्सर झुट बोल्ने गर्छ, मान्छे कस्तो छ त व्यवहारले देखाउँछ। उसको कदर गर्न कहिले नछाड्नु कि जसले जुनै बेला पनि तिमीलाई समय दिन्छ। म तिमीसँग होइन, तिम्रो समयसँग रिसाएको छु, किनकि त्यसले कहिल्यै तिमीलाई भेटाएन मसँग। सम्बन्ध र बाटाहरू तब सकिन्छन् जब खुट्टाहरू होइन, दिल थाक्छन्। हत्यारा त म पनि हो आफ्नो सपना, इच्छा र चाहनाहरूको। राहतको नाममा मलाई उसको दिल दिलाइदे सरकार, मलाई त्यति भए पुग्छ। मौका, अवसर र सूर्योदयमा केही फरक छैन, बस ढिलो गर्नेहरू सबै त्यसलाई गुमाउँछ। खोजी उसैको छ जसले ओठको मुस्कान हेरेर मनको पीडा बुझोस्। कसैलाई यति पनि नचाहनु कि पछि रुन परोस्, किनकि यो दुनियाँ दिलबाट होइन, जरुरतबाट माया गर्छ। आफ्नो अनुहारमा जहिले मुस्कान राखिराख्नु, किनकि जिन्दगीमा कोही राम्रो त कोही नराम्रो मान्छे आउँछन् जान्छन्। कसैसँग मनबाट कुरा गर्नु र कसैको मन राख्न खोज्नुमा धेरै फरक छ। बानी बदलिसक्यो समय काट्ने, अब हिम्मत नै कहाँ छ र कसैलाई आफ्नो दुःख बाँड्ने। धेरै टाढाका कुराहरू चाहने लोभमा धेरै मान्छेहरू नजिककाहरू गुमाउने गर्छन्। यतिसम्म साथ दिए कि तिम्रो लागि, तिम्रो साथ छाड्ने फैसलामा पनि मैले तिमीलाई नै साथ दिएँ। जब मान्छेहरू तपाईसँग बराबर गर्न सक्दैनन् तब तपाईलाई घृणा गर्न थाल्छन्। बाँचेर पो के गर्छौ जब तिमी जीवन जिउन जान्दैनौ भने। जो मान्छे एकचोटि मनबाट झरी जान्छ उनीहरूसँग कुरा गर्न त परको कुरा, देख्न नि मन लाग्दैन। हर दिन धेरै रुवाउँछ ऊ जसलाई हामी सपनामा पनि रुन दिँदैनौँ। आखिर सकियो सम्बन्ध उनीहरूसँग जसलाई भेटेर यो लाग्या थियो यो जिन्दगीभरि साथ दिन्छन्। उज्यालोको कदर उसलाई हुन्छ जसले जिन्दगीमा अँध्यारो देखेको हुन्छ। भन्न सजिलो छ, मर्नुभन्दा बौलाउन बेस छ, तर साँच्ची पागल भएर बाँच्न पनि नसकिँदो रहेछ। जिन्दगी आफूले कोरेर बनाउने हो, मेहनत गरे चित्र, अल्छी गरे विचित्र। जहाँ रहे पनि मान्छेको जरुरत बनेर रहनु, बोझ बनेर होइन। खाली खल्ती र मायामा पाएको धोकाले यो पाठ सिकाउँछ कि जुन कुनै महान विद्वानले पनि सिकाउन सक्दैन। दुःख लाग्छ धेरै यो देखेर कि तिमीसँग सबैको लागि समय छ, सिर्फ म बाहेक। माफ पटक पटक गर्नुहोस्, तर विश्वास सिर्फ एक पटक गर्नुहोस्। मलाई अचम्म लाग्छ, मानिस नै मानिसले भरिएको यो संसारमा पनि किन मन एक्लै र खोक्रो छ। छोडेर जानेहरूले यति सिकाए कि आउनेहरूसँग भरोसा धेरै सोचेर मात्र गर्नु। मलाई घृणा गर्नेहरू अचम्मको रहेछन्, मलाई हेर्न पनि चाहँदैनन्, तर ममा नै नजर राख्छन्। निदाउँछन् यहाँ हर कोही आफ्नो भोलिको लागि, तर कोही पनि यो सोच्दैन कि आज जसको मन दुखाइदिए ऊ निदायो कि निदाएन होला। डराएका जस्तै भएका छन् इच्छाहरू, सायद जिम्मेवारीले अलि ठुलो आवाजमा बोलेको हुनुपर्छ। माया गर्नेलाई कुनै बहाना चाहिँदैन भन्थे, तर समयसँगै मायाको भाषा बदलिएछ कि क्या हो, अचेल मान्छे नबोल्नलाई बहाना खोज्ने गर्छन्। उसको मन बिग्रिएको हो कि मेरो मोबाइल, उसको बाहेक अरू सबको फोन आउँछ साहेब। ए मुटु, आइजे एउटा कसम खाउँ, त मेरो लागि धड्किन छाड्दे, म उसको लागि तडपिन छाडिदिन्छु। मेरो मौनतामा कुनै घमण्ड छैन। स्वार्थी मान्छेसँग जित्नुभन्दा नबोलेर हार्नु ठिक लाग्छ मलाई। धेरै प्रश्नको उत्तर यही हो, ऊ आफ्नो ठाउँमा सही छ र म आफ्नो ठाउँमा सही छु। जिन्दगीमा मैले धेरै चाहिन पनि, जो चाहे त्यो पाइन पनि। जिन्दगीमा आवाज दिनेहरू धेरै भेटिन्छन्, तर बस्नु त्यहाँ जहाँ आफ्नोपनको आभास हुन्छ। दुनियाँमा मान्छेलाई हर कुरा मिल्दछ, सिर्फ आफ्नो गल्ती मात्र मिल्दैन। सानो मान्छे र सानो पैसा कठिन परिस्थितिमा काम आउँछ, त्यसैले व्यवहार सबैसित सम्मान राख्नुस्। जानी बुझी दिल तोड्छन् उनीहरू, जसलाई थाहा हुन्छ कि यो दिल उसको नोकर हो। आखिर तिनै व्यक्तिहरू आरामले निदाउने गर्छन् जसलाई मिठो सपनाको प्रतीक्षा हुन्छ। सपना विपनामा टुटेर फुटेकाहरूलाई त कहाँ निन्द्रा लाग्दो रहेछ र। समयले धेरै कुरा सिकायो मलाई, तर मन दुख्दा आँखालाई पनि आँसु झार्नु हुन्न भनी सिकाएको भए के हुन्थ्यो र। जडिया नभन मलाई, तिम्रा यादहरू रक्सीका बोतलले पखाल्ने कोसिसमा छु। प्रेम सधैँ सफल हुन्छ भन्ने पनि छैन र असफल प्रेम अमर नहुने भन्ने पनि होइन। कसैको मन सफा छैन भने सुन्दर अनुहारको कुनै काम हुँदैन। जब यादका ज्वरभाटाहरू चलबलाउन थाल्छन्, मनमा राख्नु सट्टा आँसुले नै पखाल्नु उचित हुन्छ। दोष काँडाको कहाँ, मेरै थियो। हात मैले राखेको थिएँ, ऊ त आफ्नो ठाउँमा थियो। तिम्रा यादहरू सधैँ हेर्ने सिसामा प्रतिबिम्ब भएको देख्छु। कहिलेकाहीँ रिसले फुटाइ पनि दिन्छु, तर विडम्बना ती यादहरू अझै धेरै अटुट बनी छरिएर आइदिन्छन्। कदर गर्न सिक्नुहोस् जो छन्, किनकि न त जिन्दगी फर्केर आउँछ न त जिन्दगीमा आएका मान्छेहरू। एउटा उचाइमा उडिरहेको चरामध्ये परेवाले आँगनको बिस्कुट देख्छ, कागले जुठेल्नाको जुठो देख्छ, गिद्धले बारीको सिनो देख्छ। जस्तो सोच त्यस्तै भइन्छ जिन्दगीमा। म आफै एउटा आगो हुँ, मलाई अरू कसैसँग जल्नुको जरुरत छैन। ठुला ठुला चाहना नराख्नुहोस् जिन्दगीमा, बस यही कामना राख्नुहोस् कि कहिले कसैको अगाडि रुन नपरोस्। मेरो माया र तिम्रो मायाको हिसाब किताब कहिले बराबर भएन। तिमी नाफा खोज्नतर्फ लाग्यौ, यता मेरो लगानी समेत डुब्यो। ए मुटु, आइज एउटा कसम खाउँ, म उसको लागि तडपिन छाडिदिन्छु, त मेरो लागि धड्किन छाडिदे। प्रतीक्षा के हो बुझाउन नखोज मलाई, उसको एक आवाज सुन्नको लागि आजसम्म नम्बर बदलेको छैन मैले।
गल्ती सबैको हुन्छ, तर माफ उसैलाई दिइन्छ जसको गल्ती कम हुन्छ। बोलिरहेको मान्छे जब बोल्न छाड्छ तब जिन्दगीको त के कुरा, यो संसार नै शून्य र अँध्यारो लाग्छ। जिन्दगी उज्यालो हुँदा त किराहरू पनि झुम्मिन आउँछन्। असल मित्र त ती हुन् जो आफ्नै छायाले साथ छोड्ने अँध्यारोमा पनि वरिपरि हुन्छन्। फुर्सदमा खोज्नु मेरो कमीलाई आफ्नो जिन्दगीमा, पीडा भयो भने सोच्नु सम्बन्ध अझै बाँकी छ। माया मात्र भनेर हुन्न, प्रेमको लागि अचेल फुल मात्र होइन कबुल पनि किनिन्छन्। मैले सुनेको थिएँ मान्छे मायामा ज्यानै दिन्छ रे, तर जो समय त दिँदैन भने ज्यान कसरी दिन्छ? कसैलाई आफ्नो जीवनभन्दा ज्यादा चाहने इनाम पीडा र आँसु बाहेक केही मिल्दैन। जीवनमा बाँच्न होइन, जिउन सिक्नुस्। जति नै कोसिस किन नगर, तर याद आउँछ नि, तब साँच्ची धेरै रुवाउँछ। दुनियाँमा नाटकहरूबाट टाढिएर आफ्नो संसारको मुख्य पात्र बन्नु छ। तमासा हेर्ने यो संसारलाई आफैले रचेको नाटक देखाउनु छ। जिन्दगीमा आफूले कति प्रगति गरेको छु भनेर थाहा पाउन आफ्नो शत्रुहरू कति छन् गन्नु, किनभने जति सफलता प्राप्त गर्यो त्यति नै मान्छेले रिस गर्छन्। मौदय अक्सर मौन रहनेहरू धेरै माया गर्छन्। कुनै बेला मेरो ओठको मुस्कानको पात्र बन्ने तिमी आजभोलि ती ओठले तिम्रो नामसम्म लिन खोज्दैन। यस्तो किन हुन्छ? जो हाम्रो कहिले हुँदैन उसैलाई गुमाउँछौ कि भनेर किन डराउँछौ? किन रुने अझै हामी अक्सर त्यही कुराको लागि जुन कुराले हामीलाई कहिले हँसाउन सकेन? सहर एउटै हुँदैमा भेट कहाँ हुन्छ र रहर अलग भएपछि। सपना र लक्ष्यहरू धरौटीमा छन्। म पनि कस्तो पागल, मुस्कानको रिहाईको लागि मुद्दा लड्दैछु यहाँ। मान्छे जति नै ठुलो भएर जुनसुकै ठाउँमा जाओस्, बिरामी पर्दा आमाको याद आइहाल्नु पर्ने रहेछ है। सास पनि यही सोचेर फेरिरहेको छु कि तिमीले फेरेको सास हावा बनी मेरो सासमा मिसिनेछ। जसको माया एकअर्काको भाग्यमा लेखेको हुँदैन नि, उनीहरूकै माया यति गहिरो हुन्छ। जबसम्म आफ्नो समस्याको कारण अरूलाई देखाउँछौ तबसम्म आफ्नो समस्याहरू मेटाउन सक्दैनौ। जब एक्लै हिँड्न थाले तब थाहा भयो म पनि कोही भन्दा कम छैन। आफ्नो बाटो तिमी आफै रोज, किनकि तिमीलाई तिमीले भन्दा राम्रोसँग कसैले जानेको हुँदैन। जुन दिन तिमी आफ्नो हाँसोको मालिक तिमी आफै बन्छौ त्यो दिन तिमीलाई कसैले रुवाउँदैन। भन्नेहरूले त भनिदिए कति कठोर रहेछस्, तर कसैले बुझेनन् म किन कठोर बने। आफ्नो रात उनको लागि खराब गर्न छाड्नु जसलाई यो पनि मतलब छैन कि तिमी बिहान उठ्छौ कि नाइ। चाहना जति बढाउँछौ दुःख उति नै बढ्नेछ। जब मान्छेहरू तपाईसँग बराबर गर्न सक्दैनन् तब तपाईलाई घृणा गर्न थाल्छन्। कसैको खुट्टामा गिरेर सफलता पाउनुको सट्टा आफ्नै खुट्टाले हिँडेर केही बन्ने सोच।
कसैसँग कुरा गर्न मनै लाग्दैन, सबै किन झुटो नै लाग्छ।